हामी पहिला पहिला मूर्तिहरू चिन्थेनौँ, कसको मूर्ति हो भन्ने लाग्थ्यो मन्दिरभित्र छिर्दाखेरि। अहिले काठमाडौँ महानगरको सफाइले कसको मूर्ति हो, कुन देवताको मूर्ति हो, कुन देवको मूर्ति हो, कुन भगवानको मूर्ति हो, होइन कुन देवीको मूर्ति हो भनेर आनन्दले हामीले देख्न पाइरहेका छौँ र प्रार्थना गर्न पाइरहेका छौँ। यो यसको एउटा मात्र इक्जाम्पल हो र यसको कारण चाहिँ काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहको टिम र सोच हो जस्तो लाग्छ।
बाफरे, यो सफा देख्दा त नगरपालिकालाई त सलुटै ठोक्नुपर्छ।
मन्दिरै फोहोर भयो भने चाहिँ त्यो सफा मन चाहिँ हुन सक्दैन। त्यसैले काठमाडौँ महानगरले यो गरिरहेको यो कार्य चाहिँ आध्यात्मिक रूपमा मात्र नभएर हरेक मान्छे, जो मान्छेले मन्दिर देख्छ, जो मान्छे मन्दिरभित्र छिर्छ, उनीहरूको लागि पनि एउटा म्यासेज हो।
काठमाडौँमा तिहारको बेलामा गाडी लिएर हिँड्दा हामी 3-4 जना थियौँ। ल कागज गन कतिवटा छ बजारमा भनेर 8वटा कि 9वटा मात्रै कागज देखेँ मैले बाटोमा।
बाटोमा।
बाटोमा म पुरा कति ठाउँ घुमेपछि त्यो हो काठमाडौँ हिजो, त्यसलाई के भन्ने, त्यसलाई राम्रो भन्नु पर्यो।
कोही आउनु लाग्यो हो र भन्ने टाइपको जुन हाम्रो संस्कार थियो नि, त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन गर्दैछ काठमाडौँ महानगरपालिकाले। यसको लागि धन्यवाद।
पहिला पहिला कोही आउँदाखेरि मात्रै सरसफाइ हुन्थ्यो नि सर।
हजुर हजुर, जस्तै अब यो गेट बन्ने बेलामा, यो राष्ट्रपतिज्यू आउनु बेलामा चाहिँ यहाँ सरसफाइ अलिकति रङरोगन देखिन्थ्यो भने अब के भोलि कोही आउने हो कि भन्ने यस्तो चाहिँ फिल भइरहेछ कि।
जनहरूले चाहिँ एकदम खुसी, सबैजना चाहिँ एकदम हर्षितमा हुनुहुन्छ क्या। अब जो बुढाबुढी आमाहरू आउनुहुन्छ नि, ओहो कस्तो राम्रो गरेको, ओहो यो त बालेनले हो, बालेन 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 भन्दै हिँड्नुहुन्छ होइन।
राम्रो भइरहेछ होइन, प्लेन भैरवामा उड्यो, पोखरामा ल्यान्ड गर्यो भन्दा हामीलाई त जोस आउँछ कि होइन।
हो, डेफिनेटली हो।
खालि त्यो किचकिच कुराहरू नगरिकन जान पाए राम्रो हुन्थ्यो। पहिला साथ लिएर हिँडौँ, नकोट्याउँ के, त्यो कोट्टा गनाउँछ भन्छन् नि केलाई होइन, गनाउने चिज हुन्छ नि, कोट्या गनाउँछ भन्छ, नकोट्याउँ, उनीहरूलाई सम्मान गरौँ, यसो माटोले पुरिदिउँ, यसो साइड लगाइदिउँ, गन्ध नआउने गरी अगाडि बढौँ।
घाउ झन् गहिरो हुँदै जान्छ। ए
त्यो गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ कि झैँ लाग्यो। यहाँ त कोट्याएकोले त्यो गन्ध आइरहेछ कि। म किन झुक्ने भन्ने कुरा होइन, हामी सबै झुक्नुपर्छ देशको लागि, अरूको लागि होइन, गरिब जनतालाई। तपाईँहरू राजनीतिमा लागेको मान्छेहरू झुक्नै पर्छ। हरेक चिजलाई राम्रो गरेर गयो भने यति सानो देश चाहिँ हेर्नुहोस् यति छिटो राम्रो हुँदो रहेछ।
अब यो हेर्न लायकको बन्यो, अब बन्ने क्रममा छ होइन, जो साँच्चै नै अब हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भएको छ भन्छु म चाहिँ।
बालेन शाहलाई सबैलाई मिलाउन सक्ने पनि बनाउनु पऱ्यो नि त। उहाँको जुन छ नि एग्रेसिभनेस, त्यो एग्रेसिभनेसले उहाँलाई नोक्सान नहोस् भोलि, पिर लाग्छ नि सबैलाई भोलि।
800-900 जनाले चाहिँ दिनै काम पाउनु भएको छ होइन, दिनै गरेका छौँ। बाटो सफा गर्ने, खोला सफा गर्ने, मन्दिर सफा गर्ने होइन, सब हिटी पोखरी सबै होइन, यस्ता कति ठाउँमा छन् होइन। यो त धेरै राम्रो हो नि, कतिले यस्तो बेरोजगार बसेर रोजगार पाए, यो धेरै राम्रो कुरो हो नि।
होइन, अलिकति
र काठमाडौँ नगरपालिकाको जोस तरङ्गमा सबैले साथ दिन्छ, बाहिर बोल्न नसक्नेले पनि साथ दिइरहेछ, कति गर्न नसक्नेले पनि साथ दिइरहेछ। हेर्नु न धनगढीको इन्टरभ्यूमा हेर्नुहोस्, बालेन शाहको नाम छ, त्यो नामले कतिलाई पीडा भइरह होला होइन। त्यो पीडा नहुने गरी उहाँले भेट दिनु पऱ्यो क्या उहाँहरूलाई पनि।
भित्रभित्रै हो। हो
वाह तिम्रो नाम लिएको त गजब राम्रो लाग्यो नि मलाई भनेर भन्नु न उनीहरूले पनि। त्यो भन्यो भने त हातमा ताली बजिहाल्यो नि जस्तो लाग्छ कि।
दर्शकवृन्द, मेयर बालेन शाहको चर्चा यतिकै भएको छैन, कामले भएको छ, हाम्रै वरिपरि देखिएको परिवर्तनले भएको छ, जनजनको मनमा जाएको आशाको कारणले भएको छ। आज हामीले मेयर बालेनको आगमनपछि काठमाडौँमा भएको परिवर्तनको विषयमा केन्द्रित रहेर कोटेश्वरको महादेव मन्दिर तथा काठमाडौँको कमलपोखरी प्राङ्गणमा भेटिएका व्यक्तित्वहरू र महानगरकै सरसफाई कर्मचारीसँग कुराकानी गरेका छौँ।
धेरै पहिले आउँदाखेरि यस्तो भाइब्स हुन्थेन, अहिले चाहिँ मन्दिर आए जस्तो फिल हुन्छ यहाँ चाहिँ।
है।
हजुर,
अब तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ, अहिले सरसफाइ काठमाडौँ महानगरपालिकाको सम्पदा र पर्यटन विभागको टोली मन्दिरमा चमकता ल्याउनको लागि रङ्गरोहण गर्दै हुनुहुन्छ। बाहिरको जति पनि यो बाहिरको क्षेत्र पनि रङ्गरोहण गरिसक्नु भएको छ। कस्तो पाउनु भएको छ मन्दिरलाई भन्नुहोस् त?
मन्दिर जस्तो पाएको छु मैले। हामीले मन्दिर भनेको चाहिँ सबैको आस्थाको धरोहर हो, चाहे मन्दिर होस्, मठ होस्, होइन, गुम्बा होस्, चैत्य होस्, जहाँ पनि चाहिँ के हुन्छ भन्दाखेरि भाइब्स लिन हो, त्यहाँ चाहिँ आनन्द पाउनका लागि हो। जब मन्दिर नै फोहोर हुन्छ भने मान्छे फोहोर सोच भएको मान्छेलाई सफा गर्न मन्दिर आउँछन्, मन्दिरै फोहोर भयो भने चाहिँ त्यो सफा मन चाहिँ हुन सक्दैन। त्यसैले काठमाडौँ महानगरले यो गरिरहेको यो कार्य चाहिँ आध्यात्मिक रूपमा मात्र नभएर हरेक मान्छे, जो मान्छेले मन्दिर देख्छ, जो मान्छे मन्दिरभित्र छिर्छ, उनीहरूको लागि पनि एउटा म्यासेज हो। केवल मन्दिर सफा मात्र होइन, मनभित्रको मन्दिर पनि सफा गर्नुपर्छ, ताकि मन्दिरमा फाल्ने फोहोर घरको मन्दिरमा, बाटोको मन्दिरमा, सार्वजनिक क्षेत्रको मन्दिरमा चाहिँ अब फोहोर फाल्नुहुन्न भन्ने चाहिँ यो म्यासेज पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
महादेव स्थान मन्दिरमा परिवर्तन आएको महसुस गर्नु भएको छ कि छैन सर?
त्यो फिल गर्नु पाइन्छ, किनभने अब यो रङ रगन हुनु होइन, अब जस्तै प्रायः चाहिँ कस्तो भने मान्छेहरू यहाँ अब केही पूजाहरू हुने अथवा केही वर्ष कुर्नुपर्ने भने अब यो त बिना उसको चाहिँ तपाईँको भनौँ न बिना प्लानिङ यसरी चाहिँ बेला बेलामा यसरी सरसफाइ हुनु भनेको चाहिँ राम्रो, एकदम राम्रो पक्ष जस्तो लाग्छ।
ठिक छ सर।
अनि वडा नम्बर 32लाई अब जस्तै अब यो मन्दिरको यो ढाँचाहरूको उसको रङरोगन होइन, जुन फर्मेटिङहरू चाहिँ जुन जुन हिसाबले चाहिँ चेन्ज भएको छ नि, यो चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई।
हराभरा भएको छ सर काठमाडौँ।
एकदम एकदमै। यहाँ यो अहिले मैले अब यो जुन यो परिवेशमा म यहाँ उभिरहेको छु नि, त्यहाँ चाहिँ अब छिर्दादेखिको होइन तपाईँको फोहोर मैला जुन व्यवस्थापनकोदेखि लिएर होइन रङ्गरोगन यो जुन हिसाबले होइन, अब यो के यो कोही आउनु लाग्यो हो र भन्ने टाइपको जुन हाम्रो संस्कार थियो नि, त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन गर्दैछ काठमाडौँ महानगरपालिकाले। यसको लागि चाहिँ धन्यवाद।
पहिला पहिला कोही आउँदाखेरि मात्रै सरसफाइ हुन्थ्यो नि सर,
हजुर हजुर। जस्तै अब यो गेट बन्ने बेलामा यो राष्ट्रपतिज्यू आउनु बेलामा चाहिँ यहाँ सरसफाइ अलिकति रङरोगन देखिन्थ्यो भने अब के भोलि कोही आउने हो कि भन्ने यस्तो त्यो फिल भइरहेको छ कि त्यो खालको परिपाटी थियो, त्यो संस्कारबाट चाहिँ हजुर
त्यस्तो परिपाटी थियो हाम्रो। तर अहिले चाहिँ महानगरको डेली कामले गर्दाखेरि अब तपाईँले भने जस्तै कोही आउँदै हो र टाइपको चाहिँ डेली भइरहेछ भनौँ न।
त्यो देखिरहेको छ डेली। अब जस्तै हरेक भक्तजनको लागि चाहिँ एकदम रेस्पेक्टफुल तरिकाले यो गरेको चाहिँ एकदम खुसी लाग्यो मलाई।
यी मेहनती हातहरूले महादेव स्थान मन्दिर टलक्क टल्काउनु भयो नि त,
एकदम। यहाँ महादेवस्थान मात्र होइन, अरू जुनसुकै ठाउँमा पनि अब यहाँ अब जे हाम्रो काठमाडौँ महानगरभित्र सबै हो, अब गरिँदैछौँ, अब हुँदैछ होइन, अब टल्किँदैछ, यस्तै छ।
टल्किँदैछ।
अब
कतिको आनन्दित महसुस हुन्छ तपाईँहरूलाई चाहिँ मन्दिर,
एकदम हामी त धेरै आनन्द, धेरै खुसी छौँ क्या। अब यसरी काम पाउनु होइन, यसरी गर्न पाउनु, यसरी मन्दिर होइन, यस्तो सबै काम गर्दाखेरि सबैजनालाई राम्रो भयो होइन, देख्दा राम्रो भयो सबैजनालाई, अनि हामीले काम पायौँ, यो त धेरै राम्रो, धेरै खुसी हुने कुरा हो।
त्यो माथि पनि मन्दिरको
सबैजनाहरूले चाहिँ एकदम खुसी, सबैजना चाहिँ एकदम हर्षितमा हुनुहुन्छ क्या। अब जो बुढाबुढी आमाहरू आउनुहुन्छ नि, ओह कस्तो राम्रो गरेको, ओहो यो त बालेनले हो, बालेन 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 भन्दै हिँड्नुहुन्छ होइन। यसो यताउति बाटो हिँड्ने नि, ओहो हिजो अस्ति हो नि त कति राम्रो भइसकेको छ यहाँ त, हामी त हिजो अस्ति आए जस्तो लाग्थ्यो, अहिले त कस्तो अर्कै भइसकेको छ भन्नेहरू पनि छन् क्या त्यस्तो कुराहरू।
त्यो आनन्द आउँछ नि त्यो सुन्दाखेरि त होइन,
ए त्यो सुन्दा त एकदमै हामी के एकदमै पुरा फुरुङ्गै नै।
फुरुङ्गै।
मेयर साहबले काम गर्नका लागि जसले राम्रो काम गर्छ उनीहरूलाई अपर्च्युनिटी दिने हो। हामीले पहिला चाहिँ अपर्च्युनिटी पाउँथ्यौँ, त्यसैले हामीले गरेको जस्तो लाग्थ्यो। केही वर्ष पहिले हामी आफै खट्थ्यौँ, आफै फोहोर फाल्ने मान्छेहरूलाई पक्रिन्थ्यौँ त्यो बेला, किनभने त्यहाँ बेला महानगरको सपोर्ट थिएन। अहिले महानगरको सपोर्ट छ र महानगरको अन्डरमा भएर हामीलाई यो काम गर भनेपछि हामी काम गरिरहेका छौँ। ग्रिनरीको कुरामा हेर्नुहोस्, हरियालीको कुरामा, अनि त्यसपछि गएर सफाइको फोहोर सङ्कलन गर्ने कुराहरूमा, यी यावत कुराहरूमा चाहिँ महानगरपालिकाले अथवा मेयरले चाहिँ यो गर्न सक्छ है भन्ने लागिसकेपछि हामी गर्ने जस्तो लाग्छ।
हो, चित्त बुझ्दो छ सर काम महानगरको।
एकदमै यो चित्त बुझ्दो कुरा त आम सर्वसाधारणले यो भिडियो हेरिसकेपछि कोटेश्वर महादेव स्थान मन्दिरमा आउने मान्छेहरूले पनि फिल गर्छन् होला। यो कोटेश्वर महादेव स्थान मन्दिर मात्र एउटा उदाहरण हो। यस्ता सयौँ हजारौँ मन्दिरहरू जति काठमाडौँ महानगरपालिकाभित्र छन् ती मन्दिरहरूको स्वच्छता निकै नै डिफ्रेन्ट छ। हामी पहिला पहिला मूर्तिहरू चिन्थेनौँ, कसको मूर्ति हो भन्ने लाग्थ्यो मन्दिरभित्र छिर्दाखेरि। अहिले काठमाडौँ महानगरको सफाइले कसको मूर्ति हो, कुन देवताको मूर्ति हो, कुन देवको मूर्ति हो, कुन भगवानको मूर्ति हो, होइन कुन देवीको मूर्ति हो भनेर आनन्दले हामीले देख्न पाइरहेका छौँ र प्रार्थना गर्न पाइरहेका छौँ। यो यसको एउटा मात्र इक्जाम्पल हो र यसको कारण चाहिँ काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहको टिम र सोच हो जस्तो लाग्छ।
म आजसम्म मैले पनि कागज आजसम्म कहीँ फाल्दिनँ कि, यो मेरो लाइफमै मैले सिकाउँछु पनि त्यही, पकेटबाट कागज बाहिर फाल्दिनँ, बोकेर हिँड्छु, पकेटमै राख्छु, गएर डस्टबिनमा हाल्छु।
है
थुक्नु पनि कहीँ थुकिन्न क्या हामी। च्याउन आएको चाहिँ होइन, यो बाटो पर्यो, तर साँच्चै नै च्याउनलाई सबैलाई बोलाइदिउँ जस्तो लाग्यो।
है।
अरे हेर बाबु यति सफा हुँदो रहेछ भनेर धेरैलाई बोलाउनु पर्यो। आज देखिराखेको छ नि त, काठमाडौँले मात्रै देख्या होइन, नेपालै चेन्ज हुन लागिरहेछ, नयाँ जेनेरेसनहरूलाई ल्याउँ भन्ने फिलिङ भइरहेछ नि होइन। अब कति दिन त्यो बुढो मेसिनले काम गर्छ र उनीहरूले रेस्ट गरेर बाहिरबाट सिकाइदिए भइहाल्यो नि। उनीहरूलाई रेस्पेक्ट पनि गर्नुपर्छ जवानले, फेरि रेस्पेक्ट नगरिकन गयो भने उही त हो नि। आज देशमा होइन राजा फाल्यो, राजालाई मिलाउनु नसकेकोले गर्दा देश अशान्ति भयो जस्तो लाग्छ हामीलाई त, हाम्रो मन्दबुद्धिले भनौँ न।
काठमाडौँ महानगरपालिका समग्र हेर्दाखेरि महानगरको काम देखिने गरेर महानगरपालिकाभित्र छ सर कि अलि हल्लै धेर भएको हो कि के हो, कसरी लिनुहुन्छ?
त्यो देखिन्छ। होइन होइन, त्यो हल्ला आफ्नो ठाउँमा होला, मिडियामा आफ्नो ठाउँमा होला, तर प्रत्यक्ष देखिन्छ क्या। हामीले यहाँ आउँदाखेरि अब जस्तै तपाईँको अहिले यो प्रवेश गर्ने बित्तिकै हामीले यो किसिमको माहौल देख्यौँ क्या होइन। अनि यो जुन हिसाबले चाहिँ खटाएर होइन यो रङरोगन भइरहेछ, अब अथवा रङरोगन मात्र होइन कि अन्य व्यवस्थापन पनि राम्रो भइरहेछ, हामी त्यो इक्जाम्पल देख्न सकिन्छ।
काठमाडौँ त्यही त, काठमाडौँ यस्तो बन्यो उस्तो बन्यो यस्तो बन्यो भनेर कस्तो बन्यो सर?
अब यो हेर्न लायकको बन्यो, अब बन्ने क्रममा छ होइन। जो साँच्चै नै अब हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भएको छ भन्छु म चाहिँ।
बालेन शाहको काम चित्त बुझ्दो छ सर?
एकदम एकदम एकदमै, किनभने यो 32वटा क्षेत्रमा होइन हामीले चाहिँ एकदम सही मान्छे चाहिँ छान्यौँ भन्ने जस्तो लाग्छ क्या मलाई। किनभने हामी त भोटर पनि हौँ यो क्षेत्रको फेरि होइन।
कुनै सन्देश सर काठमाडौँ है सर, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी नेतृत्व गर्ने बालेन शाहसँग केही सुझाव छ?
यसलाई किप it up भन्छु म चाहिँ, किप it up भन्छु होइन। यसलाई कन्टिन्यू गरौँ होइन, यो राम्रो गरौँ। यो अगाडि सुधार्न पर्ने पाटो अब बाहिरी कुराहरूलाई नसुनौँ होइन, हाम्रो आफ्नो काम हो, के काम हो त्यो काम कार्यक्षेत्र आफ्नो गरौँ होइन।
सुधार्नुपर्ने केही पाटोहरू छ सर?
निर्देशन पालना गरौँ, सबै राम्रो गरौँ होइन, सबैजना मिलेर लागौँ। त्यही।
भनेको जुन सोचाइ, जुन भिजनको साथमा महानगरपालिकाका मेयर नेतृत्व गर्ने बालेन शाह लाग्नु भएको छ, ठिक छ सर?
एकदम दामी छ, राम्रो छ, एकदम राम्रो छ होइन।
चित्तबुद्ध छ सर? किन तपाईँ नजिकबाट पनि चिन्नुहुन्छ?
हजुरहरूले होइन नजिकले त अब त्यो दाजुभाइको नाताले हो त्यो। अब यो महानगरको काममा त म महानगरको मान्छे त होइन, तर पनि महानगरले गरिरहेको टाढाबाट देख्दाखेरि चाहिँ राम्रो लाग्छ। यो राम्रो हुँदै जानुपर्छ, केवल महानगरपालिका मात्र होइन, देशभरिकै ठाउँ चाहिँ यसरी नै जानुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ साँच्चीकै स्वच्छ हरियाली काठमाडौँ भनेर जुन सोच हामीले राखेका थियौँ त्यो बन्दैछ काठमाडौँ।
त्यो एकदम त्यो आउँदैछ, समय लाग्छ होइन, 4 वर्षमा नदेखिन सकेला, कतिपयले 4 वर्षमा के गर्यो भन्न सक्लान्। यसको रिजल्ट चाहिँ केही वर्षपछि, अझै अझै केही वर्षपछि चाहिँ यसको रिजल्ट आउँछ, बिस्तारै आउँछ होइन। अहिले रोपेका बिरुवाहरू त अझै बिरुवा बन्नलाई 20 वर्ष लाग्छ होइन।
हो,
त्यसैले हरेक कुराहरूको रिजल्ट चाहिँ तत्कालै नभेटिन नसक्ला, तर काठमाडौँ महानगरले गरेका कामहरू चाहिँ अबको केही समयपछि चाहिँ राम्रो तरिकाले मान्छेले फिल गर्छन्, जो विरोध गर्छन् उनीहरूले पनि महसुस गर्छन्।
विरोधका आवाजहरू केही समयपछि मन्थर हुन्छ।
मन्थर त विरोधीहरू त कहिले पनि मन्थर हुँदैन, युद्ध कहिले पनि शान्त हुने होइन जबसम्म युद्ध चलिरहन्छ, तर उनीहरूले महसुस गर्छन्। महसुस गराउनु ठुलो कुरा हो नि, प्रतिस्पर्धीलाई अथवा विरोधीलाई यसले राम्रो गरेको छ है भन्ने र महसुस गराउनु ठुलो कुरा हो जस्तो लाग्छ।
एकदम खुसी छौँ क्या हामी सबैजना चाहिँ। अब कतिपय अब जेन्ट्स भन्दा नि लेडिजहरू कति बेरोजगारीहरू थिए होइन, तपाईँको अहिले लगभग कति 800-900जनाले चाहिँ दिनै काम पाउनु भएको छैन, दिनै गरेका छौँ। बाटो सफा गर्ने, खोला सफा गर्ने, मन्दिर सफा गर्ने होइन, सब हिटी पोखरी सबै होइन, यस्ता कति ठाउँमा छन् होइन। यो त धेरै राम्रो हो नि, कतिले यस्तो बेरोजगार बसेर रोजगार पाए, यो धेरै राम्रो कुरो हो नि।
होइन, जस्तो आफ्नो परिवार, कोठा भाडा, जुन जुन परिस्थिति जस्तो सामान्य जीवन जिउनको लागि त यो कामले ठुलो महत्त्व राखेको छ नि, होइन?
एकदमै एकदम। अब कतिपयले त अब यहाँ महिला दिदीबहिनीहरू अब होइन, अब विदेशमा जाने केटाहरू अनि एउटा उहाँबाट पठाएको भरमा चाहिँ नि थिए, त्यही मात्रै खाएँ, उहाँबाट कमाएँ, यहाँ सक्थे। यहाँ उहाँहरूले यो गरेपछि त त्यसैले पनि भयो नि, त्यो पैसा अर्को पैसा बचत भयो होइन, पछि केही गर्नु पऱ्यो, आफ्नो छोराछोरी पढाउनु भयो, पछि केही दुख बिमार भयो भने भयो नि होइन।
हो, पक्कै पनि।
त्यो त एकदमै राम्रो कुरो हो क्या। यसरी चाहिँ सबैले उनीहरूले नै अब मिहिनेत गर्नु पर्यो होइन, पहिला कुरो काम हुनु पर्यो, काम भइसकेपछि आफूले गर्नु सक्नु पर्यो, मिहिनेत गर्नु पर्यो, जे पनि हुन्छ गऱ्यो भने।
कति दिन लाग्ला अब यो माधव स्थान टल्किनलाई?
अब।
टलक्क।